कपिलवस्तुको 4 नम्बरमा रहेको हाइलाइट मोबाइलमा नागरिकताकै आधारमा मोबाइल पाइने भएको छ। हाइलाइटले ग्राहकहरूको लागि नागरिकताको आधारमा किस्ताबन्दी अफर अन्तर्गत यस्तो सुविधा ल्याएको हो। हाइलाइटले दसैँ, तिहार तथा छठ पर्वको अवसर पारेर यस्तो योजना ल्याएको जनाएको छ। हाइलाइट मोबाइलका सञ्चालक केशव खनालले भन्नुभयो, मोबाइल किन्दा 40% मात्र मूल्य भुक्तान गरेर नयाँ मोबाइल लिन सकिन्छ। यो प्रस्तावलाई अझै सजिलो बनाउनको लागि नागरिकताको भरमा बिना झन्झट किस्ताबन्दीमा फोन उपलब्ध गराइरहेका छौँ, उहाँले भन्नुभयो।
मात्र नागरिकताको भरमा तपाईहरुले चाहिँ मोबाइल किस्ताबन्दीमा पाउने सुविधा पनि छ। तपाईहरुलाई चाहिँ कुनै पनि किसिमको एडिसनल चार्ज लाग्दैन, ब्याज दर पनि लाग्दैन। 0% ब्याज दरमा तपाईले चाहिँ 3 देखि 12 महिनासम्मको किस्ता तपाईहरुको इच्छा अनुसार किस्ताबन्दीमा मोबाइलहरू उपलब्ध गराएका छौँ। विगत 13 वर्षदेखि हामीहरूले चाहिँ मोबाइल सम्बन्धी रिपेयर, सेल्स लगायतका सुविधाहरू दिँदै आएका छौँ। र यो चाडपर्वको अवसर पारेर चाहिँ हामीले प्रत्येक वर्ष केही न केही अफरहरू दिँदै गरेका छौँ ग्राहकहरूलाई। अहिले पोहोरको भन्दा अझै राम्रो बम्पर उपहार भनेर हामीले ल्याएका छौँ। त्यति मात्रै नभएर हामीहरूले चाहिँ मोबाइलहरू किस्ताबन्दीमा पनि दिन्छौँ। हजुरको चाहिँ 0% चार्ज, 0% ब्याज दर किस्ताबन्दीमा पाउँछ। र अर्को हाम्रो सुविधा भनेको के हो भन्दाखेरि एउटै छानामुनि तपाईँले चाहिँ जति पनि चलेको कम्पनीहरू छ, नेपालमा चलेको ब्रान्डहरू छ, प्रत्येक मोडलहरू हामीसँग पाउन सक्नुहुन्छ तपाईँहरूले। त्यस्तो सुविधा भएको एकै ठाउँमा रिपेयर, सेल्स सबै भएको सुविधा चाहिँ यो क्षेत्रको लागि यो सुविधा हुनु भनेको ठुलो कुरा हो।
यस्तै हाइलाइटका कर्मचारीले यस्तो अफर र सेवा कपिलवस्तुमै पहिलो पटक हाइलाइटले मात्र ल्याएको बताउनुभयो।
यो आउँदै गरेको महान चाड विजय दशमीको उपलक्ष्यमा हाइलाइट मोबाइलले एउटा नयाँ सुविधा ल्याएको छ। जुन कुन सुविधा हो भन्दाखेरि अब तपाईहरूले एउटा नागरिकताको भरमा स्यामसङका जुनसुकै फोनहरू पनि किस्ताबन्दीमा लिन सक्नुहुनेछ। कोहीसँग पैसा नभएको खण्डमा पनि तपाईँले थोरै पैसा भए तापनि एउटा नागरिकताको भरमा तपाईँले चाहिँ फोनहरू पाउन सक्नुहुनेछ। इएमआईको लागि चाहिँ त्यस्तै धेरै झन्झटिलो कार्य छैन। एउटा नागरिकता भए मात्रै पनि तपाईँले फोन पाउनुहुनेछ। कृपया कोही यसो चाहनुहुन्छ भने हाइलाइट मोबाइलमा आउनुहोला। हस्, धन्यवाद।
यता हाइलाइटमा मोबाइल खरिदका लागि आउनुभएका ग्राहकले यो सुविधा निकै राम्रो लागेको बताउनुभयो।
यो अफर चाहिँ एकदम राम्रो छ होइन। मलाई पनि किस्ता किस्तामा चाहिँ इएमआईको जरिया चाहिँ मोबाइल लिँदाखेरि धेरै नै सजिलो भएको छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ हाइलाइट मोबाइल सेन्टरमा चाहिँ आएको छौँ।
यस्तै हाइलाइटले चाडपर्वको अवसरमा कुनै पनि मोबाइल किन्दा खाली हात जान नपर्ने योजना पनि सार्वजनिक गरेको छ, जहाँ भाग्यशाली 3 जनालाई पुरस्कार दिइने हाइलाइटले जनाएको छ। पुरस्कारमा प्रथम हुनेलाई रेडमी नोट 13, द्वितीय हुनेलाई रियलमी नोट C61 र तृतीय हुने 5 जनालाई एयरपोड्स दिइने हाइलाइटले जनाएको छ। हाइलाइटले किस्ताबन्दी सेवा आगामी दिनमा पनि निरन्तर सधैँका लागि दिइने जनाएको छ।